हरे गाई गङ्गा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोलिए श्री मोक्षदा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय। आदरणीय भक्त महानुभावहरू, मार्गशीर्ष महिनाको शुक्ल पक्षमा पर्ने परम पावनी मोक्षदा नाम गरेकी एकादशीको महिमा वृत्तान्त हामी व्रत बस्न सक्यौँ, व्रत बसेर यो कथा सुन्न सक्यौँ भने असाध्यै राम्रो। तर विविध परिस्थितिका कारणले गर्दा व्रत बस्न नसके पनि भगवान श्री हरिमा चित्त लगाएर आफ्ना पितृहरूको मुक्तिको कामना गरेर कथम कदाचित हाम्रा पितृहरूले दुःख पाउनु भएको छ, कुनै लोकमा हुनुहुन्छ भने पनि उहाँलाई भगवान श्री हरिका कृपाले सतलोकको प्राप्ति होस्, दिव्य लोकको प्राप्ति होस्, मोक्षको प्राप्ति होस् भन्ने कामना गर्दै हामीले श्रद्धापूर्वक यो कथा मात्र पनि सुन्यौँ भने हामीलाई हाम्रा पितृहरूको र विशेष गरेर भगवान श्री नारायणको अनन्य कृपाको प्राप्ति हुन्छ। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, परमात्माको स्मरण गर्दै आफ्ना पितृहरूको मोक्षको कामना गर्दै फुल लिएर हात जोड्नुहोला, अन्यथा हात मात्रै जोड्नुहोला। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए श्री नारायण भगवान को जय, समस्त पितृहरूको जय, मोक्षदा एकादशी को जय, समस्त श्रोतागणहरूको जय। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा सुतजी महाराजले यो एकादशीको पावन प्रसङ्ग श्रवण गराउँदै आइरहनु भएको छ। पुनः प्रभु परमात्मा भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरका समक्षमा मार्गशीर्ष महिनाको शुक्ल पक्षको मोक्षदा नाम गरेको एकादशीको दिव्य पाख्यान बताउँदै आइरहनु भएको छ भने म धर्मराज अर्याल हजुरहरूका समक्षमा यो पावन प्रसङ्ग श्रवण गराउने सानो प्रयास लिएर उपस्थित भएको छु। भगवान युधिष्ठिर महाराज भन्नुहुन्छ, वन्दे विष्णुं प्रभुं साक्षान् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराण पुरुषोत्तमं। संसारको रचना गर्ने विश्वका स्वामी पुराण पुरुषोत्तम, तिनै लोकलाई सुख दिने साक्षात् विष्णु रूप तपाईलाई मेरो नमस्कार छ। म हजुरको वन्दना गर्दछु भगवान। हे देवताहरूका ईश्वर, मलाई केही सन्देह छ, मेरा मनमा प्रश्न छन्। यसले संसारको उपकारका लागि र पापको नाशका लागि म हजुरसँग प्रश्न गर्दछु, जिज्ञासा राख्दछु भगवान। मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो भगवान? त्यसको व्रतविधि के हो? कुन प्रकारको छ? र त्यस समयमा हामीले कुन देवताको पूजा गर्नुपर्दछ? हे स्वामी, हे प्रभु, मलाई विस्तारपूर्वक यथावत वर्णन गर्नुहोस्। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। हे बाबु, हे राजन, तिमीसँग हरिवासर अर्थात् एकादशीको कथा भन्दछु, एकचित्त भएर सुन। मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशी, जसलाई उत्पन्न एकादशी भनिन्छ, त्यसका विषयमा मैले पूर्व समयमा नै बताएको छु।
मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशी तिथिमा उत्पन्न भएकी हुनाले ती एकादशीको नाम उत्पन्न एकादशी भनेर मैले तिमीलाई पूर्व समयमा वर्णन गरेँ। हे राजन, अब मैले तिमीलाई मार्गशीर्ष महिनाको शुक्ल पक्षको कथा भन्दछु, जसलाई श्रवण गर्नाले मात्र पनि, जसको कथा श्रवण गर्नाले वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुने गर्दछ। तस्याः श्रवण मात्रेण वाजपेय फलम भवेत्। यस्ती परम पावन एकादशीको नाम मोक्षा नाम्नीति विख्याता सर्वपाप हर परा भनिएको छ, जसलाई मोक्षदा नामले विख्यात भएकी परम पावनी एकादशी रहेकी छन्। यसमा तुलसीको सुन्दर मञ्जरी र धूप दीपले दामोदर भगवानको यत्नपूर्वक पूजा गर्नुपर्दछ। यस एकादशीका दिनमा हामीले भगवान श्री दामोदरको पूजा गर्नुपर्दछ, जसका लागि तुलसीको सुन्दर मञ्जरी, धूप र दीपको विशेष आवश्यकता पर्दछ। देवं दामोदरं तस्यां पूजयेच्च प्रयत्नतः तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। हे राजन, म पुराणको शुभ कथा भन्दछु। त्यसको कथा सुन्नाले मात्र पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। जसका पिता माता अथवा पुत्र अधोगतिमा छन् ती यसका प्रभावले निसन्देह स्वर्गलाई प्राप्ति गर्दछन्। हे राजन, यसकारण यसको महिमालाई श्रवण गर। एउटा सुन्दर चम्पक नगरमा जहाँ वैष्णवहरू रहने गर्दथे, त्यहाँ राजाहरूमा श्रेष्ठ पुत्रको समान प्रजाको पालन गर्ने वैखानस नाम गरेका राजा थिए। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजा। यस्तो नगरीमा चारै वेदलाई जान्ने ब्राह्मणहरू निवास गर्ने गर्दथे र राजा राज्य गर्दथे। एक दिन राजा मस्त निद्रामा निदाइरहनु भएको थियो। स्वाभाविक थियो, सपना देख्नुभयो। सपनामा के देख्नुभयो त भन्दा धदर्शम जनकम स्वन्तु अधोयोनिगतम नृप। सपनामा आफ्ना जनकम भनेको पिताजीलाई अधोगतिलाई प्राप्ति गर्नुभएको, नरकको यातना भोगिराख्नु भएको देख्नुभयो। अत्यन्त दुखित पनि हुनुभयो, आश्चर्यचकित पनि हुनुभयो। त्यसपछि आँखाभरि आँसु पारेर ब्राह्मणहरूका सम्मुख आफ्ना स्वप्नको वृत्तान्त भन्न लाग्नुभयो। हे ब्राह्मण हो, हे ब्राह्मण देवहरू, मैले आफ्ना पितालाई नरकमा देखेँ, नरकको यातना भोगेर बार बार चिल्लाइरहनु भएको, कराइरहनु भएको मैले देखेँ। हे ब्राह्मण देवहरू, मेरा पिताले बार बार यो कुरा भनिरहनु भएको थियो। तारा यस्वेति माम तात अधो योनि गतम सुतः। हे पुत्र, हे मेरो छोरो, मेरो उद्धार गर, म अधो योनिलाई प्राप्त गरेको छु। माम तात अधो योनि गतम सुत, म अधो योनिमा गएको छु, अधोगतिलाई प्राप्ति गरेको छु, बाबु मेरो उद्धार गर भनेर बार बार रोइ कराइरहनु भएको थियो। हे ब्राह्मण देवहरू, जबदेखि आफ्ना पितालाई यस प्रकार भन्दै गरेको देखेको छु, तबदेखि मलाई मनमा शान्ति छैन, शरीरमा सुख छैन। यो मेरो विशाल राज्य र सुख मलाई असह्य भएको छ। घोडा, हाथी र रथी सबै मलाई राम्रो लागिरहेका छैनन्, कोषबाट पनि सुख छैन। यसकारण केही पनि सुख मलाई प्राप्त भएको छैन। हे श्रेष्ठ ब्राह्मणहरू, पत्नी र छोरा पनि राम्रा लागेका छैनन्। अब म के गरौँ, कता जाउँ, मेरो शरीर जलिरहेको छ। हे विप्र, दान व्रत र यो कुनै यस्तो उपाय बताउनुहोस् जसले मेरा पूर्वज मोक्षलाई प्राप्त गर्न सकुन् भन्नुभयो। दानं व्रतं तपुं योगो यनैव मम पूर्वजाः मोक्ष मायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे। भन्नुहोस् परमात्मा भनेर चाहिँ भन्नुभयो। धन्य हुनुहुन्छ वैखानस राजा, यस्तो स्त्री सम्पत्ति सारा कुरा प्राप्ति भएर पनि हजुरलाई आफ्ना पिताजीलाई थोरै दुःखमा देख्दा, अधोगतिलाई प्राप्ति भएको देख्दा पिताजीको उद्धारका लागि जुन किसिमको हजुरमा उत्कण्ठा जागेको छ, साँच्चै नै यो सत्पुत्रको लक्षण हो। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ राजन।
तपाईको जय जय होस् भनेर ब्राह्मणहरू प्रसन्न भएर भन्न थाले। हे महाराज, यहाँदेखि नजिकै पर्वत नाम गरेका मुनिको आश्रम रहेको छ। हे राजसिंह, उनले भूत भविष्य सबै जान्दछन्, तपाई त्यहीँ जाने गर्नुहोस्। ब्राह्मणहरूको यस्तो वचन सुनेर राजा वैखानस ब्राह्मण र प्रजाहरूले सहित भएर पर्वत मुनिको आश्रममा जानुभयो। यो आश्रम शान्त प्रकृतिको ब्राह्मण प्रजा एवं ऋग्वेदी, यजुर्वेदी, सामवेदी र अथर्ववेदी विद्वान मुनिगणहरूले सुशोभित भएको थियो। त्यहाँ मुनिहरूले सहित बीचमा बस्नुभएका यस्तो देखिनुहुन्थ्यो पर्वत मुनि कि मानव ब्रह्माजीको सभामा, सबै ऋषिमुनिहरूको सभामा जसरी ब्रह्माजी शोभित हुनुहुन्छ त्यसै गरी द्वितीय ब्रह्माका समान उहाँ सभाका बीचमा देदीप्यमान भएर निवास गर्नुभएको थियो। वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजः भनेको छ, अर्थात् द्वितीय पद्मज भनेका ब्रह्माजीका समान देखिनुहुन्थ्यो। यसरी देखिसकेपछि उहाँले दण्डवत प्रणाम गर्नुभयो, ढोक गर्नुभयो, प्रणाम गर्नुभयो। यसरी शरणमा पर्न आएका राजा वैखानसलाई उठाउँदै शान्त स्वभाव हुनुभएका पर्वत मुनिले राज्यका सातै अङ्गलाई त राम्रो छ राजन भनेर सोध्नुभयो। तिम्रो राज्य निष्कण्टक त छ भनेर सोध्नुभयो। राज्यमा सुख शान्ति छ भनेर सोध्नुभयो। तब राजाले पर्वत मुनिसँग भन्नुभयो, हे ब्राह्मण देव, तपाईका प्रसादले सातै अङ्गमा कुशल छ। वैभव ऐश्वर्य अनुकूल भएर पनि मेरा मनमा विघ्न उपस्थित भएको छ। हे ब्राह्मण, मलाई एउटा संशय भएको हुनाले म तपाईसँग सोध्न भनी आएको हुँ। मेरा मनमा विघ्न आएको छ, मेरो जीवनमा विघ्न उपस्थित भएको छ भन्ने सुन्ने बित्तिकै तब पर्वत मुनिले ध्यानमग्न भएर आँखा बन्द गरेर भूत भविष्यको विचार गर्दै मुहूर्तसम्म ध्यान गरेर श्रेष्ठ राजासँग भन्न थाल्नुभयो। जानेहं तव राजेन्द्र पितुः पापं विकर्मणः पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। हे मुनि, हे राजेन्द्र, मैले तिम्रा विकर्मी पिताको पापलाई जाने। तिम्रा पिताले जो गल्ती गरेका थिए त्यो पापको विषयमा म जाने। तिम्रा पिताले जसलाई ऋतुदान दिन पर्ने हो, जसका साथमा सन्तान उत्पादनका लागि समागम गर्न पर्ने हो, त्यससँग समागम नगरेर र जससँग समागम गरेर सन्तान उत्पादन गर्नका लागि जुन स्त्रीले याचना गरेकी थिइन्, ती स्त्रीले अतिशय याचना गर्दा पनि उनलाई वीर्यदान दिएनन्। उनीसित ऋतुदान नगरेका कारणले गर्दा, अतिशय आग्रहलाई पनि अस्वीकार गरेका कारणले गर्दा, जुन उनको पुरुष धर्म थियो त्यसको पालन नगरेका कारणले गर्दा र तिम्रा पिता नरकमा परेका छन् राजन भन्नुभयो। यस पर्वत मुनिका यस्ता कुरा सुनेर राजाले भन्न थाल्नुभयो, हे मुनि, कुन व्रत र कुन दान गर्नाले पापयुक्त नरकबाट उद्धार हुन्छ, सो उपाय म माथि दया गरेर सुनाउनुहोस्। मुनि भन्नुहुन्छ कि मार्गशीर्ष महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेकी हरिकी तिथि अर्थात् एकादशी आउने गर्दछिन्। धार भक्तिपूर्वक आहार व्यवहार सबैमा शुद्धि राखेर व्रत गर र पितालाई त्यस दिनमा कमाएको पुण्य दान गर बाबु। सर्वस्तु तद्व्रतम कृत्वा पित्रे पुण्यम प्रदीयताम भनेको छ। र अब यसो गर्यो भने तस्य पुण्य प्रभावेण मोक्षस्तस्य भविष्यति। यदि तिमीले मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य प्रदान गर्यो भने यस प्रकारको पुण्यदानले तिम्रा पितालाई अवश्यमेव मुक्ति प्राप्ति हुनेछ बाबु। किनकि यस एकादशीको नाम नै मोक्षदा रहेको छ। जीव मात्रलाई भगवानको दिव्य वैकुण्ठ धाम दिलाउन सक्ने, भगवानको सान्निध्यता दिलाउन सक्ने, जन्म मरणको चक्रबाट छुटाउन सक्ने एकमात्र परम अवसर भनेकै मोक्षदा एकादशी, जो मार्गशीर्ष महिनाको शुक्ल पक्षमा पर्ने गर्दछ राजन भनेर उपदेश प्रदान गर्नुभयो। र त्यही उपदेशलाई ग्रहण गरेर महाराज वैखानस आफ्ना राज्यमा फर्किनुभयो। हे भरतकुलमा श्रेष्ठ युधिष्ठिर, जब राजालाई मार्गशीर्षको एकादशीको जानकारी प्राप्त भयो अनि राजाले स्त्री, सेवक र सम्पूर्ण परिवारले सहित विधिसँग व्रत गरे, त्यसको पुण्य आफ्ना पितालाई दान गरे। दान गर्दा कसरी गर्ने भन्ने तपाईहरुलाई हुन सक्छ। व्रत गरिसकेपछि द्वादशीका दिनमा हातमा जौतिल र कुशको जल लिएर आज यो व्रत गरेर जे जति पुण्य प्राप्ति भएको छ, यदि हाम्रा फल्ना नाम गरेका पितृ, फल्ना गोत्रका पितृ यदि अगतिमा पर्नु भएको छ भने उहाँलाई सद्गति प्राप्ति होस्, यो पुण्य म दान गर्दछु भनेर भगवानपट्टि फर्केर त्यो जल छोडिदिनाले आफ्ना पितृले पुण्य प्राप्ति गर्छन्। पुण्य दान गर्ने तरिका यो हो, हजुरहरूले जानी बक्सनुहोला। यसरी पुण्य दान गरेका वैखानसका पिता देवताहरूबाट पूजित भएर स्वर्गलाई प्राप्ति गर्दा भए आकाशबाट एउटा दिव्य आकाशवाणी आयो। के भनेको थियो त भन्दाखेरि स्वास्थ्यस्तुते पुत्र सदेत युक्ता च त्रिविधम गतः भनेर चाहिँ आशीर्वाद दिनुभयो। अरे पितृले आशीर्वाद के दिनुभयो त, बाबु तिम्रो सदैव कल्याण होस्, तिम्रो जय जय होस् बाबु भनेर उनका पिताले आशीर्वाद दिनुभयो। बोले पितृदेव भगवानको जय। हे राजन, यस प्रकार जुन मनुष्य यस मोक्षदा नामकी एकादशीको व्रत गर्दछ उसको समस्त पाप नाश हुन्छ, अन्त्यकालमा गएर मोक्षलाई प्राप्त गर्दछ। यसभन्दा ठुली मोक्षदात्री निर्मल र शुभ एकादशी संसारमा हुन सक्दैनन्। तस्यं पापं क्षयं याति मृतो मोक्षमवाप्नुयात् नातः परतरा कश्चिन् मोक्षदा विमला शुभा। जसले यो व्रत गरेको छ, जसले यो पावन कथालाई श्रवण गरेको छ, त्यसको पुण्यको संख्या मैले पनि भन्न सक्दिनँ, अर्थात् अनन्त छ भनेर भगवान भन्नुहुन्छ। स्वर्ग र मोक्षलाई प्रदान गर्ने यी एकादशी चिन्तामणिकै समान छन्। पुण्य संख्या तु राजेन्द्र नजानेहं त्वयि कृतः चिन्तामणि समा योषा स्वर्ग मोक्ष प्रदायिनी भनेर भगवान स्वयं श्रीकृष्णले नै भन्नुभएको छ। यसरी भविष्योत्तर पुराणमा मार्गशीर्ष महिनाको शुक्ल पक्षको मोक्षदा नाम गरेकी एकादशीको जो कथा वर्णन छ, जो महात्म्य कथा उपलब्ध छ, त्यो कथा भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउनुभयो भने सुतजी महाराजले सनकादि 88,000 ऋषिमुनिहरूलाई बताउनुभयो भने म धर्मराज अर्यालले हजुरहरूका समक्षमा यो कथा श्रवण गराए। बोले मोक्षदा एकादशी को जय, लक्ष्मीनारायण भगवान को जय, समस्त पितृहरूको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जय जय श्री राधे श्री हरये नमः। सबैमाथि भगवान श्री नारायणको अनन्य कृपा प्राप्ति होस्। जय जय श्री नारायण।